दाइ, अनि तपाईँ चाहिँ कहिले जानुहुने घर?
म त नेपालबाट क्यान्सल आएको यार भाइ।
नेपालबाट क्यान्सल आएको? नेपालबाटै क्यान्सल हानिदिनु भएको? हाम्रो झापालिस दाइ हो क्या, झापालिस दाइ हो क्या। साथीहरू, म चाहिँ अहिले चाहिँ चट्ट एयरपोर्टमा छु। अब सरर चल्दिने हो प्लेनमा। ल साथीहरू, कतार चाहिँ अब छोडियो है, यस्तै छ कतार चाहिँ। यहाँ हेर्नु त, एक दुईवटा बोट बिरुवा चाहिँ यहाँ राखेको छ। उता चाहिँ हामी बस्ने ठाउँतिर चाहिँ एक दुईवटा बोट बिरुवा भेट्छ। त्यो के को दाइ, के को बोट हो त्यो? खजुर र अर्को के पो? बयरको बोट भेट्छ। त्यो पनि धुलोले फुस्रो न फुस्रो, हरियो चाहिँ कुनै पनि हुँदैन। यहाँ चाहिँ हल्का हरियो रहेछ होइन। अन्त त्यही हो, यहाँ बाटोमा हल्का त्यो फुल पनि रोपेको छ। उता त त्यो फुल भन्ने कलर भन्ने त थाहा छैन, कलर भनेको थाहा छैन, त्यहाँ फुलको कलर कस्तो हुन्छ भनेर भुलिसकेको छ। अब यताउता बाटोमा चाहिँ यहाँनिर त्यस रोपेको छ सरकारले, कतार सरकारले है। अनि सिनहरू भनेको यस्तै हो होइन, चिलमा कडक्कै। अब मेरो त्यहाँ गएपछि अब होइन, अब त्यहाँ गएपछि त्यहाँ एक दुईजना नेपाली दसैँ मनाउनु जाने नेपालीहरू चाहिँ फिक्स भेट्छ। कुरा गर्दै गर्दै जाने हो क्या मजाले। के छ दाइ भन्दै होइन त दाइ। अहिले चाहिँ म है सबै टिकट सिकट सबै क्लियर भएर चाहिँ यहाँनिर अहिले प्रोसेसिङ कम्प्लिट भएर चाहिँ यता आइसकेको छु गाइज है। अनि चाहिँ उता मेरो दुईजना साथी भेटेको छ, यता दाइ भेटेको छ एकजना, अनि उता एकजना सोल्टी छ अगाडि छ उहाँ चाहिँ। हामी सँगै जाँदैछौँ, एउटै फ्लाइट हो। अब कुरा गर्दै जाने हो। यो कतार एयरवेज चाहिँ यस्तो छ है गाइजहरू है, यसरी चट्ट हिँड्ने हो, दाइहरू अगाडि हिँडिरहनु भएको छ। अनि यहाँनिर लाइन छ है, तर के को लाइन हो थाहा चाहिँ भएन एक्चुली है। तर धेरैजना हेर्दाखेरि पनि बाहिरकै मान्छे हो, धेरैजना छ। अन्त यहाँनिर हाम्रो दोस्तीहरू जाँदैछ चक्क पारेर। दाइ मजा आउँदैछ? दाइ भन्नु न, मजा आउँदैछ?
मजा आउँदैछ।
आयो। ल, ल।
मजा आउँदैछ।
दसैँमा गएर चट्ट होइन, त्यो पनि 4-4 महिनाको छुट्टी लिएर आउनु भएको रहेछ। दाइ चाहिँ 4 महिनाको छुट्टी अरे क्या, हामी नर्मली 2 महिनाको छुट्टी लिएर जान्छौँ, तर दाइको चाहिँ 4 महिनाको अरे भनेपछि दाइलाई चाहिँ अब छुट्टी पनि धेरै हुने भयो जस्तो लागिसक्यो। त्यस्तै छ। अनि अरू त्यस्तै हो। म चाहिँ यहीँबाट जान्छु ल, सरी ल, म चाहिँ यताबाट गएँ ल।
ल ल ल, ठिक छ।
अरू त्यस्तै यहाँनिर वेट गरिरहेको छ मान्छेहरू है, तर कहाँ कहाँको थाहा भएन। गाइजहरू, सिन हेर्ने हो भने चाहिँ कतारको एयरपोर्टको सिन चाहिँ यस्तो छ है। हामी हेर्दै यस्तो चट्टङ्ग एयरपोर्ट भनेको यस्तो हुनुपर्छ है, कडक कडक्कै एयरपोर्ट चाहिँ यस्तो हुनुपर्छ। नेपालको त कुरै नगरौँ साथी हो, नेपालको त गाह्रो छ। यो भनेको चाहिँ यही हो क्या, कतार भनेको कतार हो क्या, जे भने कतार नम्बर वानमा आउँछ नि वर्ल्डकै है। दाइ के छ त एयरपोर्ट कस्तो लाग्यो तपाईँलाई?
एकदम
एकदम गुड छ है। सोल्टी बाटो खोज्नु हुँदैछ, म चाहिँ पछाउँदैछु अहिले चाहिँ सोल्टीलाई। ब्रान्ड हेर्नु न, ब्रान्ड गाइज, ब्रान्ड चाहिँ यो हो नि त, लाउनु सकिँदैन यार यो ब्रान्ड त, कसम मलाई यति महँगो पर्छ नि, एउटा किडनी बेच्दा पनि आउँदैन जस्तो हुन्छ क्या यो ब्रान्डहरू। हेर्नु त केटीहरू, आम्मामा, के अरे मैले नाम पनि आएन यार, पढ्नु पनि आएन भनेपछि सकिगयो नि, कति महँगो चाहिँ ब्रान्ड होला भनेर चाहिँ कुरा गरौँ न गाइजहरू। ब्रान्ड चाहिँ हो फेन्डीहरू होइन, फेन्डी अब होइन के हो, मैले कहिले लगाएको पनि छैन फेन्डी भनेको। दुईजना चाहिँ जाँदैछ, म चाहिँ आफै कुरा गर्दै जाने हो। चट्टसँगले हेर्नु त गाइज, त्यहीँ हो यस्तो छ है। यसरी पासपोर्ट बोकेर हिँडिएको छ यो। अब पासपोर्ट है गाइज, अब काम लाग्दैन क्या सायद, पछि विदेश भ्रमण गयो भने मात्रै काम लाग्छ क्या यो पासपोर्ट चाहिँ। बाइचान्स पछि गएर विदेश भ्रमण गरियो भने चाहिँ यो न त च्यातेर फाल्दा हुन्छ यो पासपोर्ट। अब म कतै हिँड्दिनँ।
घरमा गएर यत्तिकै बस्दिनँ, चिलमा रिल्याक्समा। हेर्नु त मान्छेहरू। अहिले म वेटिङमा गएर गर्छु है त है सबैलाई। के परे छिटो छिटो पुग्छ भनेर भिडियो कट गरेको, लामो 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 बाटो रहेछ है गाइज। अब बिस्तारै बिस्तारै पुगिन्छ होला, धेरै लामो बाटो रहेछ है। हुन त पहिला पनि गएको तर बिर्सिएर हो, भुलेर हो कि। अन्त अब पुगेपछि टक्कै त्यहाँ जुन ठाउँमा वेट गर्छ नि त्यही ठाउँमा चाहिँ आफूले उ गर्ने हो। त्यसपछि म फेरि भिडियो चाहिँ कन्टिन्यू गर्छु। अहिलेलाई चाहिँ साथीहरू, अहिले चाहिँ म चाहिँ हामीले चाहिँ अघि नै एक्सचेन्ज गरिसक्यौँ नेपाली करेन्सी है। अनि दाइको चाहिँ नेपालमा अलिकति पैसा खान्छ भनेर चाहिँ यहाँनिर एक्सचेन्ज गर्नु गइरहेको छु। दाइ अघि हामीसँग हुनुहुन्थेन, हामी एकजना सोल्टी, ए त्यो सोल्टी र म चाहिँ एक्सचेन्ज गर्नुको लागि अघि पुगेर एक्सचेन्ज पनि गरिसक्यौँ। अनि दाइलाई पनि सम्झिएर चाहिँ अहिले भर्खर आएको हामी। दाइको पनि अब एक्सचेन्ज गर्ने अरे। अनि दाइलाई लगेर जाँदैछु चट्टसँग, तर कता हो यार, मैले बाटै भुलेँ क्या।
ल ल बाटो।
यहीँ रहेछ हो, त्यो दाइलाई सोधिरहेको क्या, यहीँ रहेछ एक्सचेन्ज गर्ने। त्यो फिलिपिनी छ, अघि हामीले चाहिँ एक्सचेन्ज गरिसक्यौँ। अनि दाइको पनि एक्सचेन्ज गर्नुपर्छ भनेर चाहिँ चट्ट गइदिएको अब त्यहाँनिर है। ए यहाँ हेरौँ न, एयरपोर्ट चाहिँ यस्तो दामी छ नि यहाँ चाहिँ, कसम नेपालको त माथि टुटे फुटेको हुन्छ कसम। पैसा एक्सचेन्ज गर्नुभएको दाइको चाहिँ फेरि हो आइडी एक्सपायर भएर छ, अनि तेरो लिएर आइज भन्दैछ मलाई। अब दाइले चाहिँ उतै नेपाल गएर नि एक्सचेन्ज गर्नुहुने अरे, अनि त्यही भएर नेपाल गएर एक्सचेन्ज गर्ने भनेर भन्नुभयो। अनि फर्केर आएको अहिले चाहिँ चट्टै। ओ के हो यो, यो हो नि त। के हो यो, यो गाइज के हो यो, भन्नु नि त, यो के हो यो? चाहियो भाइ, उता हिँड्नु उता, यो हेर्नु हुँदैन, दिमाग खराब हुन्छ। हो के त भन्नु, दिमाग खराब हुन्छ, यो हेर्नु हुँदैन। राई हो नि त हौ, बढिया। अब आधा घन्टा एक घन्टा त जाने नै हो, त्यही भएर अब चिलसँग एकछिन सुत्ने हो। म चाहिँ निद्रा पनि पुगेको छैन हिजो, अब ढिलो ढिलै 2 बजी, लगभग 2 बजीतिर सुतेँ। अनि त्यही भएर निद्रा मजाले पुगेको छैन, प्लस टाउको पनि दुखिरहेको छ हिजो, अब निद्रा कम भएर पनि हो। अब त्यही हो गाइस होइन, उता पास कम्प्लिट भएर चाहिँ अहिले चाहिँ अब एयरप्लेनमा प्रस्थान हुने काम चाहिँ गरिदिँदैछ। मतलब उताको प्रोसेस कम्प्लिट भयो, वेटिङ पनि सिद्धियो, अनि अब चाहिँ भित्र जाने है। म अहिले प्लेनभित्र पसिसकेँ है गाइस। अब यहाँनिर अब बसिसकेँ, अरू आउँदैछन्, प्रोसेस चलिरहेको छ। तर मेरो दाइ तपाईँले विन्डो सिट चाहिँ काटिदिनु भयो, तर विन्डो चाहिँ हेर्नु है तपाईँको कहाँ छ, यहाँ छ विन्डो यो दाइ यार, विन्डो सिट भयो। तर दाइलाई धेरै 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 धन्यवाद छ है, मलाई टिकट काटिदिनु भयो तपाईँले है, धेरै धेरै धन्यवाद छ। विन्डो छनु चाहिँ दाइ, तर भित्तामा मेरो नाक ठोकिला जस्तो भयो है। तर यहाँबाट हेर्नु चाहिँ हेर्छु म बाहिरको भ्यू, don't worry, बाहिरको भ्यू हेरिकन सरर जाने। अब यहाँ दुईजना यहाँ को छ मेरो साथीहरू, अब थाहा छैन के, अहिले आइपुगेको छैन, आउँदै होला नि। अहिले आइसकेपछि म एकछिन गफ गर्छु है। अनि पछाडि पनि मान्छेहरू टन्नै छ, नेपालीहरू टन्नै दसैँ मनाउनको लागि सबैजना दसैँकै लागि नै प्रायः जसो छुट्टीमा गइरह होला, कोही क्यान्सल गइरह होला है, त्यही हो। साथीहरू चाहिँ अझै आइपुगेको छैन है। यहाँनिर मैले चाहिँ अघि बिहानै प्रार्थना गरेको थिएँ कि अब बरु एकजना लेडिज परिदियोस् भनेर, अब हुनु चाहिँ के हुन्छ मलाई थाहा छैन है, तर अब हेर्दै जाउँ यहाँ को आउँछ है। त्यही। अनि कतार एयरवेज चाहिँ नम्बर 1 किन वर्ल्डमा पर्छ भने नि, यहाँ हेरौँ है, कतार एयरवेजको चाहिँ यो हो नि त सिस्टम, कडक छैन त गाइज। यहाँ हेर्नु त, ए मुभी सुभी पनि चट्टै हेर्नु पाइएन मेरो, सरी मेरो हात देखिएछ। जुन हेरे पनि भयो, गेम खेले पनि भयो होइन, मुभी सुभी हेर्नु पाइयो यहाँनिर चट्टै। नम्बर 1 हो नि त हौ कतारको त। त्यही हो। अब यहाँ को आउँछ हेरौँ। हाम्रो गोरे दाजुहरू पनि आउनु हुँदैछ नेपालतिरै जानको लागि होला है। गाइजहरू यस्तो अचम्म भयो कि यहाँनिर है एकजना विदेशी दाइ क्या, नेपालमा त्यो ज्याक दाइ भनेर ज्याक दाइ भनेर चिनिन्छ नि, एकजना विदेशी हुनुहुन्छ, उहाँ नेपाली मजाले बोल्नुहुन्छ क्या। त्यस्तै दाइ यहाँनिर भेटियो क्या। यहाँनिर उहाँले चाहिँ पुरा फुल फुल नेपाली बोल्दै क्या, म सक भएँ क्या। अब आउनु बित्तिकै के छ भन्नुभयो, के छ त, अब नर्मली मान्छेहरूले बोलिहाल्छ होइन। भरे बोल्दै बोल्दै जाँदा चाहिँ अब फुल नेपाली क्या, मजाले बोलिदिने नि। अनि उहाँको चाहिँ एक्सपिरियन्स नेपालतिर धेरै एक्सपिरियन्स पनि रहेछ, अनि भाषा पनि मजाले बोलिदिनु हुने क्या। अनि कुरा गरी हेरौँ न त दाइ, दाइ यसो भनिदिनु नि त। अनि